यहाँनिर चाहिँ इन्भर्टर त्यहाँ गरिदिनु न लाने। इन्भर्टर नयाँ किन्ने भनेर भनेको, अनि यहाँनिर बनाउनेमा चाहिँ जस्तो पनि बन्छ भनेर हामीले यहाँ ल्याइराखेको थियौँ। अनि आज चाहिँ लिन आएको घाममा, अनि लिन आएको छौँ।
करुणा झोला लग्यौ?
हजुर, झोला त यहीँ छ नि, फेरि यहीँ छ। के को लान्छ झोला?
यिनीहरूमा राख्ने न दसैँ अर्कै भयो क्या।
धन्यवाद। अनि पैसा चाहिँ दिनु कि नदिनु?
धन्यवादले काम चलाउनु। अब आयो पैसा
धन्न नयाँ किन्नु परेन, यसले काम दिने पऱ्यो। खोइ क्युआर दिनु त, म क्युआरमा हालिदिन्छु। हामी चाहिँ अहिले यहाँ सुमन भाइहरूको पसलमा छौँ। अब कतातिर लाग्दैको भने चटपटी खान गएको, झोला तुम्मी छ। अनि हाम्रो एउटा भारी इन्भर्टर चाहिँ भाइ र बहिनीले बोक्नु हुँदैछ। चल्दैको है चल्दैको। ओइ यो ह्याट चाहिँ गजब रहेछ नि त हौ। अनि त्यस्तो पनि नमिल्ने। त्यता दुईजना जोडी ढुकुर पछाडि आउँदैछ नै। भारी झोला तुम्मी धेरै भयो, अनि घरमा छोडिराख्ने आनन्द हुन्छ क्या। घरमा छोडिराखौँ ल तिनीहरू छोडिराख्ने अनि जाने। कस्तो यस्तो घाममा अनि बस्छ घरमै बस्दै गरोस्, तल तलै जाउँ, घाममा के डुलाउनु, के के खाजाहरू ल्याइदिनुपर्छ।
त्यहाँबाट खाँदै
के गर्दैछ? यस्तो गर्मी छ अनि यस्तोमा झन् त्यही अमिलो पिरो चरक्क परेको खानु मन लाग्छ। बाँच्नको लागि पनि खानै पर्ने हुन्छ होला। त्यहाँपरको चटपटे नखाएको पनि धेरै भयो। आमामामा भिड, हामी आइसक्यौँ चटपटे खान। छ्या, तपाईँको त्यो चप्पल नै पेसाले कालो हो। मेरो पनि मैला थियो र छोराको लगाइरहेको छु। आमा छोरा एउटा।
गर्मी भएर चाहिँ ज्यादा लाउनै सकिँदैन न।
कुखुराको चटपटे खाने? कुखुराको चटपटे टेबल मुनि। पानी चटपटे खाने मान्छे यता। अहिले अब सुरुमा खाँदा भाइलाई ठिकै लाग्छ, एकछिन भरे त मिठै छैन खान्न भनेर
उसको त त्यस्तै हो।
त बहिनी हुनुहुन्छ।
मिठो भयो नि मिठो भयो भनेर कसैलाई भन्दैन, नमिठो भयो भने नमिठो नि भन्दैन।
होइन, सुरुमा चुपचाप खाने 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 भरे नखाने मिठो छैन।
स्टोरीमा हाल्नु।
हामी चाहिँ फोटो खिचेर अगाउँछौँ अब दुईजना खाने होला।
ल दुईजना टेस्ट गर्नु। एउटाले यता हाल्नु थालिसक्यो। खानु दिदी। खै मान्छेको पानी पिरो छ कि छैन?
लगाइदिनु न पानी,
हालिदिनु न।
मलाई पनि लगाइदिनु त।
त फेरि ल्याउँ। अहिले खानु मजा लागिरहेछ, भरे फेरि ग्यास्ट्रिकले भोक लागेको बेला त्यसो हुन्छ।
त्यो चामल पनि।
कस्तो भयो भाइ, कस्तो छ?
कस्तो न कस्तो पानीपुरी खायो।
त्यो चाहिँ के अरे त्यसमा पानी उ गर्दा चिसो हुन्छ भनेर।
माया पुरीहरू।
चटपटे आऊ भयो। चटपटे रुङ्नु नसकेर ढुङ्ग्री स्टार्ट गरौँ त। बिस्को धेरै आउँदो रहेछ त,
पकाइदिउँ।
बच्चा जस्तो।
बचाउनु मेरो त एउटा भिडियो खत्तम भयो। सुमनको अघि थियो कि गएछ भनेको।
ए
अब यहाँ ऊ छैन, नेट छैन, अहिले नेट गर्नुपर्छ गएर। पोख्नु दाजु।
बस्दैन यो।
बस्ने होइन।
पोलेको मिठो हुन्छ नि।
नभुइ।
हामी चाहिँ चियर्स गरौँ भनेर पर्खेको, अघि मुख साँचै नफेरी खाइरहेछ।
लु चारजना।
चेस पो गर्नु।
बहिनी पापा।
चम्ची साटेको।
अघि भनेको दुईपल्ट भेटेछ नि तपाईँको राम्रो हुन्छ, बनाइदिन्छु बनाउनु।
खाने भने बनाइदिन्छु। अब यस्तो सुक्खा कस्तो राम्रो भयो, सुक्खै राम्रो भयो नि त। यस्तो हुन्छ कि फ्रेस भरेको एकैचोटि फिर्ता चाहिँ राम्रो हुन्छ।
चटपटे कस्तो भयो भाइ? कस्तो भयो चटपटे?
दाजु गलो गलो।
हेलो।
आउँदैछु भन्नु।
ए आउँछौँ ल दिदी, आउँछौँ आउँछौँ, चटपटे खाँदैछु कि।
सुक्खा कि मिठो।
सुक्खै मिठो।
बहिनी घुम्नु टाढो।
भयो मलाई त।
अब यो किलो बन्दैछ, एउटा प्याकिङ पनि हुन्छ है।
चटपटे मुकबाङ। अब यसको साथै हामी चाहिँ घरतिर लाग्नुपर्छ। ढिलो भयो, मोमो लिनु जानुपर्ने छ। यो चौबाटोमा चाहिँ हामी प्रायः जसो आउँछौँ। भिड अब छ अनि खाली गरिदिएर अब सेलिनु नपाउँदै कस्तो मिठो हावा आयो, उडाउँछ है उडाउँछ है। ल अब छुटौँ ल, बाई बाई।
ल ल दिदी।
कुन बाटो जाने?
मोमो लिएर पनि आइसक्यो, एकजना नाङ्गै बस्छ। अनि खाइला नभनी खाइसक्यो यता चाहिँ। हामीले के खाइरहेको थाहा छ?
के?
चटपटे।
चटपटे खाएर पनि पाप खानु।
मलाई दिएन नि चटपटे मोमो।
म एउटा खान्छु, मात्रै एउटा। सुसु दैले
अक्सिजन।
तातो छ कि छैन? भात नखान नि त्यो बिग्रो।
तातो छ।
अन्त यसरी खानु। ठोकियो नि तपाईँको जिउमा चाहिँ अहिले चिलाएर मर्छ। भयो, चटपटे मैले धेरै खाएँ। अब छिटो छिटो, यहाँ पनि अमिलै ज्यादा भयो त। छिटो छिटो गरेर अब होटल जानुपर्ने हुन्छ। पानी पर्ला पर्ला जस्तो छ, अहिले चाहिँ शीतल भइरहेछ, हावा चलिरहेछ हौ बाहिर। अघिको घाममा चाहिँ होइन, कतिपय अब कामहरू काम व्यवहारमा कुद्नुपर्ने हुन्छ। त्यो अवस्थामा त भिडियो गर्ने कुरा भएन। अनि अब यसो यताउता खाएको हिँडेको त्यो त गर्नु पऱ्यो नि होइन, काममा हुँदा। अनि अफिसियल अब कामहरू हो त्यस्तोमा चाहिँ नि भिडियो गर्ने त अलाउड पनि हुँदैन नि त, अनि त्यो गरिँदैन कि। अनि बाहिरतिर हिँडेको, घाममा कुदेको त्यस्तो बेला मात्रै मोबाइल तेर्साउने, भिडियो बनाउने। आउँछ छोरा, धेरै समयपछि यो ठाउँको मोमो खाइयो नि। मलाई किन किन बाजेको मोमोमा चाहिँ पुरा नासी लाग्यो। पिरो नखा छोरा, पिरो नखा। अब जाने, अब होटेलमा के कसो हुन्छ भिडियो बनाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, हेर्दै गर्नुहोला। आज चाहिँ पानी पर्यो, तर हल्का पर्यो अनि मजाले पर्न पाइनँ कि, यस्तो मात्रै भुइँ भएर हल्का शीतलको महसुस चाहिँ भयो, तर गर्मी नै भइरहेछ। झन् किचनमा काम गर्दा त भुइँ यतिको मात्रै भिजेको छ। अनि भोलि अब यसको डबल चर्किन्छ घाम, अनि झन् गर्मी बढ्छ। अनि आकाश यस्तो छ है, आज चाहिँ अँध्यारो देखिँदैछ आकाश। राति पानी मजाले पऱ्यो भने चाहिँ शीतल होला, नत्र भुइँ नै केही भएको छैन। यस्तै छ है गाइज। अनि मेरो अवस्था चाहिँ यस्तो छ, म चाहिँ किचनमा काम गरेर होइन, यताउता कुदेर टुथपिक किचनमा काम गरेर होइन, अनि यता क्यामेरा ब्याक गऱ्यो भने चाहिँ यहाँ हालत छ हालत। त म यहाँ सेल्फी लिइरहेको छु, त्यता फर्काउँदिनँ कि फर्काइदिउँ? अनि यतानिर हाम्रो लोचनले चाहिँ किचनमा के के पकाउनु भएको छ देखाउँछु। आज हाम्रो डिनरमा के के रहेछ त। अहिले चाहिँ 9:45 भइसकेको छ। अनि लास्ट अर्डर पुऱ्याएको हो कस्टमरहरू। यहाँ चाहिँ 2-3 ग्रुप हुनुहुन्छ। अनि अब चाहिँ के गर्ने, पाक्नु खानेकुरा पनि पाक्यो, अनि हामी पनि खानुपर्ने हुन्छ हो। अब खानुपर्छ होला होइन, सेलाएपछि नमिठो हुन्छ, काम पनि गर्ने खाने पनि। आज हाम्रो डिनरमा चाउमिन, यो भेज चाउमिन हो, मजाले यहाँ पकाउनु भएको छ लोचनले। हाम्रो आज डिनरमा यही हो। आज दिउँसोबाटै जङ्क फुड चाउमिन फुड भइराखेको छ, तर यो सादा पकाएको हुनाले ठिकै हुन्छ होला। आज यो खाने। अनि यता चिकन, क्रन्ची चिकन, यसलाई स्पाइसी बनाएर खाऊँ भनेको, अनि यत्तिकै नखाने, अब स्पाइसीले गाह्रो पर्छ होला, अघि चटपटेहरू धेरै खाइएको छ नि त। अनि यसलाई यत्तिकै खाइदिउँ भनेर छ। अनि यता चाहिँ पकौडा पाक्दैछ, तर यो चाहिँ कस्टमरहरूको स्पेसल चाहिँ यो चाउमिन कस्तो खाउँ खाउँ लाग्दो देखिरहेको छ, एक आरी छ क्या फेरि। आज हाम्रो डिनर चाहिँ यहाँ म पस्किँदैछु।
थोरै हाल्ने दिदी मलाई त चाउमिन।
यता।
मैले जहाँ भने त्यतै त्यहाँ मात्रै मात्र। तपाईँको हात चाहिँ आउँछ नि के हुँदैन होला।
अरू के छ आइटम?
म सक्दिनँ।
ए, काँक्रा काट्नु।
काँक्राको त्यो छाती अचार पनि।
ए अँ, काट्नु न, त्यही सलाद जस्तो हुन्छ। हामी चारजना उता खान्छ।
भन्नु है।
जोगेन्द्र भाइ त खान्छ। सोधेर। लास्टमा त पुछेकै थिएन रहेछ।
खालि भौजीले मासु खानु बोलाउँछ भनेर बोलायो।
के को मासु हौ? त्यो हाँसेको सुन्नु नआउँथ्यो। अब यसलाई आउनु पऱ्यो। यहाँनिर तेल चुहेछ हौ, त्यो बनाउनु भएको। अलिक स्पाइसी बनाऊँ भनेको, स्पाइसीले अघि पनि त्यो चटपटीहरू खाइएको छ, अनि गाह्रो पर्ला भनेर नन स्पाइसी नै राखिदिएको। उसले त यो खाँदैन होला त्यति। आलु पनि हाल्नु। ए, यो सलाद उयो गर्नुहुने होइन?
भयो हेर्नु त।
एकछिन गरिराख्नु ल।
आएको।
नानी नबजा न हौ। यो फेरि यो चाहिँ स्पेसल अचार मम्मी अहिले यहाँ लोचनले बनाउनु भएको आजको स्पेसल। यहाँ किचन, हाम्रो किचनको कुक चाहिँ लोचन नै हो, सेफ। खत्रो खत्रो फेरि काट्नुहुन्छ हौ। त्यो हाँसेको सुन्नु।
कोसँग हाँसेको? एक्लै?
एक्लै।
मोबाइल हेरेर? बा, एक्लै के छ?
कलिलो रहेछ हौ यस्तो गुदीमा हाल्ने। सलाद खानुपर्छ। सायु आऊ। अब खानुपर्छ है।
यो भाइलाई चाहिँ भिडियो चाहिँ गरेर राख्नुपर्ने रहेछ।
त्यही त। सुक्खा र अब पानीसँग होइन, कहिलेकाहीँ चाहिँ यस्तो पनि खानुपर्छ।
अचार चाहियो?
साधुको छोरा।
हजुर। त्यो ब्यागमै हुन्छ।
दामी मिठो भएछ हौ चाउमिन।
टेस्ट गर्ने। काँक्रो त मिठो हो।
मात्र हामी त्यही त कलिलो नि, अहिले बहिनीले ल्याउनु भएको।
त्यो बाले गाडीमा ल्याउँछ नि कहिले।
काँक्रा साह्रै मिठो, अर्ग्यानिक पहाडी।
एकचोटि निगुरो पाएको थियो।
डढे?
पाहाडमा पाउने हुन्छ नि त्यो।
त्यो पाएकै छैन हौ, डुलाइने छ।
होइन नि, अहिलेको त दिदी, त्यो त अहिले सिद्धि होला नि। अस्ति नै बल्ल बल्ल दिनै आउँदाखेरि हामी जहिले सकिन्छ नि पसलबाट आउँदा 7:30 हुँदो रहेछ जहिले आउँदा।
कहाँनिर हुन्छ नि, गाडीमै?
गाडीमा बेच्छ दिदी। अन्त दमक हस्पिटल छ नि, होटल छ, त्यसकै साइडको पसल। दिनै बस कहिले काहीँ त बिहे बिराएर होइन, नत्र प्रायः बस पाहाडबाट ल्याउँछ कि इस्कुसको मन्टा, चाकहरू सब गाडीमै।
गाइस, आज चाहिँ होटल दह्रो बसाइ भयो, पानी सिमसिम परेर हल्का शीतल मात्रै भएको थियो, त्यही भएर मात्रै बस्न सकियो। अनि रातको 12:30 भइसकेको अवस्था छ। अनि अहिले चाहिँ भर्खर हामी घर जाँदैछौँ। आँखा यहाँ झिम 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 भइसक्यो। अनि अरू त हामीले त थामिन्छ, ठिकै हो कि। अनि अब नानीको एक्जाम छ, त्यसलाई चाहिँ बिहान उठाएर पढाउनु पर्ने हुन्छ। अनि त्यही भएर अनि अनिदो भयो भने चाहिँ एकदमै बिराम भइन्छ क्या। अनि अब हामी चाहिँ जान्छौँ। मैले भिडियो कति लामो के गरेँ मलाई थाहा छैन। बाहिर बाबा छोरा गइसक्यो, आज जेनिस पनि छैन, हस्पिटलतिर गएको छ। अनि आजको लागि चाहिँ यति नै। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई, गुड नाइट।